यो यति बेला गृहमन्त्री सुदन गुरुङको राजीनामालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
अब बाहिरबाट हेर्दा उनको एउटा त्यस्तै सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिएका व्यक्तिको संस्थामा उनी संलग्न भएर उनीसँग जोडिएर काम गरेको र त्यसमा लाखौँ लगानी गरे पनि अस्तिको सम्पत्तिको विवरणमा ती कुरा नपरेकोले अब त्यो चाहिँ त्यसको खोजी को सिलसिलामा उनी त्यो एउटा अवैधानिक कामको खोजीको सिलसिलामा उनले त्यहाँ बसिरहनु पर्ने उचित हुन्न थियो। सायद उनको पार्टीले पनि उनलाई चाहिँ यो कुरा सुझायो होला। उनले पछि म आफै खुसीले यस्तो कुरा भएकोले म नैतिकताको आधारमा राजीनामा दिन्छु भनेर उनले दिएका छन्। यो देखिएको कारण यस्तो हो। त यसभित्र त्यहाँ पार्टीभित्रका कतिपय भनौँ विवाद अन्तर्विरोधहरू पनि होलान्, म त्यतापट्टि जाने।
चिनिया दबाब आएको भन्ने कुराहरू कता कता आयो, त्यो के हो? त्यो सत्य हुनसक्छ?
अनि त्यो एउटा कुरा के भने जवाब भने पनि केही समय अगाडि चिनको राजदूतले, नेपाल स्थित राजदूतले गृहमन्त्री सुदन गुरुङलाई भेट्नुभएको र उहाँले स्पष्ट रूपले चिनको कन्सर्न्सहरू राख्नुभएको सार्वजनिक भएको छ, होइन? जस्तो कि एक चीन नीतिको बारेमा, होइन, नेपालले एक चीन नीति मान्छ कि मान्ने हो कि होइन, अथवा अब यो धर्मशालामा कथित निर्वासित तिब्बत सरकारको कार्यक्रममा नेपालले भाग लिने हो कि होइन, मान्छे पठाउने हो कि होइन भन्ने जस्ता कुराहरू। अब ती बाहेक अरू एमसिसी एसपीका कुराहरू पनि पछि सरकारले उठाएको छ, होइन? र यसरी नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतामा आघात नपुर्याउने र यहाँ बसेर फ्री टिबेट मुभमेन्टलाई अगाडि बढाउने सन्दर्भमा सरकारको नीति के हो, त्यसमा हाम्रो भने चीन सरकारको चाहिँ स्ट्रङ दह्रो प्रतिवाद छ भन्ने कुरा स्वाभाविक रूपमा चिनको राजदूतले राख्नुभएको होला, होइन? त्यसले गर्दा अब उनी त फ्री टिबेट मुभमेन्टसँग जोडिएका मान्छे देखिन्छन्, होइन? उनले चाहिँ फ्री टिबेट मुभमेन्टका विद्यार्थीहरूबाट सहयोग लिएको पनि उनको हाम्रो नेपाल, हामी नेपाल भन्ने उनको संस्थाले पैसा लिएको पनि देखिन्छ। उनले आफ्नो हातमा टिओबी पनि खोदेका छन्, होइन? यसले गर्दा अब यो यसले पनि त्यसको केही न केही त्यसको पनि प्रभाव होला कि भनेर जनताले अनुमान गर्नु चाहिँ त्यो अनुचित हुँदैन जस्तो लाग्छ मलाई।
अब सर यो जस्तो यो सुकुम्बासीहरूलाई चाहिँ सरकारले अब यति बेला सुकुम्बासी बस्ती भत्काइरहँदाखेरि चाहिँ यो के भन्छ यसलाई, अब यो आफ्नै दुई तिहाईको सरकार विरुद्ध धरना बसिरहेछन् रासोपाकै सांसदहरू, त्यो क्याबिनेटमा सदनमा गर्नुपर्ने कुराहरू हो भन्छन् धेरैले, नौटङ्की भनेर पनि भने, के हो यो खास त्यो?
अनि एउटा मैले अघि नै भने वास्तवमा
एकातिर उनीहरूले भत्काइरहेछन् र उनीहरू आफै धरना बसिरहेछन् फेरि नभत्काउ भनेर, के हो यो?
होइन, एउटा कुरा के भने हरेक पार्टीभित्र अब त्यो पार्टी त्यसरी वैचारिक राजनीतिक रूपले भनौँ न भने एकताबद्ध बनिसकेको पार्टी पनि होइन। त्यो चुनावको क्रममा जोडिने मान्छेहरू पनि त्यहाँ रहेको हुनाले त्यहाँ भिन्न मत पनि हुनसक्छ, एउटा बेग्लै कुरा हो, त्यहाँ हुन पनि सक्छ। र भनौँ न पहिले यो सुकुम्बासीको नाममा धेरै हुकुमबासीहरू पनि हुने खानेहरू पनि छन् भन्ने सबै जनताले शङ्का गरेका छन्, अनुमान पनि गरेका छन्। यो कुरालाई भनौँ खोजी नीति गर्दै र वास्तवमा सुकुम्बासीहरूलाई फाइन्ड आउट गर्दै सुकुम्बासीहरूलाई विकल्प दिएर त्यहाँबाट हटाउने र हुकुमबासीहरूलाई उनीहरू आफ्नो जग्गा जमिन घर हुँदाहुँदै त्यहाँ बस्छन् भने उनीहरूलाई हटाउँदा सार्वजनिक जमिन चाहिँ उनीहरूले कब्जा गरेर बसेका हुन्, उनीहरूलाई हटाउनु उचितै हुने हो। यसमा पनि पर्याप्त गृह कार्य भएको देखिँदैन। यसले समाजमा एउटा अनुचित, इच्छा नगरिएको, नसोचिएको, अनपेक्षित द्वन्द्व बढाउँछ। त यस्तो द्वन्द्वको बिचमा देशलाई जनद्वन्द्वमा फसाएर गलत गलत कुरा गर्ने चाहिँ काम पनि हुनसक्छ के सरकारबाट गलत कामहरू। मैले जस्तो भनौँ न, अघि मैले भने युरेनियम चाहिँ त्यो प्याक्सिलिकालाई दिने जस्ता कुराहरू, एसपिपीलाई अगाडि बढाउने जस्ता कुराहरू पनि हुन सक्लान्, अन्य गलत काम पनि हुन सक्लान्। त्यसकारण यो सरकारले यी हुकुमबासी र सुकुम्बासीमा भिन्नता पहिचान गरेर अब सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने योजनाको साथ हुकुमबासीलाई हटाउनु स्वाभाविक हो। तर त्यस्तो गृह कार्य भएको मैले देखेको छैन। सायद त्यसले पनि होला त्यही रासोपाको पार्टीभित्र पनि कतिपय विवेकशील मानिसहरूले गृह कार्य नगरिकन जुन कदम चालियो यसले गरिब गुरुवालाई दुःख दिन्छ र समाजको पनि समाजमा द्वन्द्व बढाउँछ र सरकारलाई पनि रासोपालाई पनि फाइदा गर्दैन भनेर कुरा उठाएको पनि हुनसक्छ।
अब सर, यो तपाईँले सरकार गृहयुद्धको बाटोमा हिँडिरहेको छ भनेर आरोप लगाउनु भयो होइन, के के आधारमा तपाईँलाई त्यस्तो लाग्छ यो कुरा?
होइन, मैले भनौँ न, मैले गृहयुद्ध अलि ठुलो कुरा भयो, मैले भने द्वन्द्वको भनौँ, द्वन्द्व बढाउने। जस्तो एउटा सुकुम्बासीको केसमा मैले भर्खरै भने म दोहोऱ्याउँदिनँ, हुकुमबासी र सुकुम्बासीलाई छुट्याएर सुकुम्बासीलाई व्यवस्थित गर्ने विकल्प ल्याएर हुकुमबासीलाई हटाउनु स्वाभाविक हुन्थ्यो होइन। त्यसमा सरकारले बल पनि प्रयोग गर्ने कुरा हुन्थ्यो, त्यो होमवर्क भएको पाइएन होइन। अब त्यो नभइकन पहिले हटाओ त्यसपछि खोजौँ पहिचान गरौँला भन्ने कुराले अब जसको विकल्प छ उनीहरू त कहीँ गएर बस्लान्, जो हुकुमबासीहरू, जो वास्तविक सुकुम्बासीले त दुःख त पाउने नै भयो होइन। त्यस कारण यो अलिक राम्रो गृह कार्य गरेर नै काम गर्नुपर्छ। त्यो भएन। त्यसो विद्यार्थीहरूको, अब विद्यार्थीहरूबाट हिजो विद्यार्थीहरूबाट कतिले सुनिन्छ विद्यार्थी सङ्गठनहरू बनाउने, त्यसको माध्यमबाट पैसा असुल गर्ने अनि त्यसले आफ्नो घर बनाउने काम पनि भयो भनेर कतिपय विद्यार्थी नेताहरूले पनि भन्दैछ। त्यस्ता जो अवाञ्छित कुराहरू भए, त्यस्ता अवाञ्छित कुराहरू क्याम्पसका हाताभित्र अथवा समाजमा भएका छन् भने तिनीहरूलाई रोक्ने कानुन बनाए हुन्छ होइन। तर के भने त्यो अवाञ्छित अनुचित कुराहरू रोक्नु एउटा कुरा हो, तर विद्यार्थीहरूलाई ल विश्वविद्यालय लगेर कलेज हाताभित्रै गर्ने काम के हुन्, त्यो बाहिर उनीहरूले कतिसम्म गर्ने हुन् भन्ने विषयमा कानुन बनाएर उनीहरूका कामलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ गाइड गर्न चाहिँ उचित हुन्थ्यो। त यसो नगरेर विद्यार्थीलाई नै उनीहरूको सङ्गठनलाई नै जुन रोक्ने कुरा भयो, यसले पनि सोसाइटीमा एउटा द्वन्द्व बढाउँछ। अब पत्रकारकै सन्दर्भमा एउटा द्वन्द्व त्यसले बढाएको छ।
यो सरकारले
अघि मैले भने
यो द्वन्द्व बढाएर उद्देश्य केही बेग्लै हुन सक्छ कि यो अलिकति अनुभव नभएर हुन सक्छ?
होइन एउटा कुरा ल उनीहरूलाई यो भनौँ अनुभव नभएर अथवा एउटा जनतामा हिजो यस्तो यस्तो ल्याउँछौँ, अब सुशासन ल्याउँछौँ, भ्रष्टाचारलाई 5 दिनमै कन्ट्रोल गर्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर आएको हुनाले अब उनीहरूले कुनै सिद्धान्तले कुनै राजनीतिले भोटरहरूलाई बाँधिरहन नसक्ने अवस्थामा उनीहरूले त एउटा एजेन्डाको आधारमा उनीहरूले भोटरहरूलाई तानेका हुन्। त्यस कारण ती एजेन्डाहरूमा लाई जीवितै राखिरह्यो भने भोटरहरू चाहिँ पार्टी वरिपरि रासोपा वरिपरि गोलबन्द भइरहलान् भन्ने कुराले पनि यस्तो भएको हुनसक्ला होइन।
अब जस्तो प्रत्यक्ष रूपमा तपाईँ स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न, विद्यार्थी सङ्गठनले नेपालको शिक्षा बिगारेको छ, त्यहाँ पढाइमा अवरोध गरेको छ भन्ने विषयमा तपाईँ व्यक्तिगत रूपमा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
तर त्यो पनि के म पनि त्यो स्वीकार्छु, म त्यस्तो भएको छ। त्यसैले मैले भने अवाञ्छित क्रियाकलापहरूलाई रोक्ने कानुन बनाए भयो नि त। अब विद्यार्थीहरूको सङ्गठन बनाउने कुरालाई नै समाप्त गर्ने भन्दा उनीहरूले आफ्नो सङ्गठनहरू बन्छन् भने पनि विद्यालयभित्र, हाताभित्र, विश्वविद्यालयभित्र, महाविद्यालयभित्र उनीहरूले के गर्न पाउने के नगर्न पाउने र त्योभन्दा बाहिर उनीहरूले के गर्न पाउने के गर्न नपाउने कुरा ल्याए पनि त हुन्छ नि।
त्यस्तो राजनीति गर्नको लागि त पार्टीमै गएर पनि राजनीति गर्न सकिन्छ नि होइन? विद्यार्थी सङ्गठनभित्र गएर रहेर राजनीति गर्नभन्दा पार्टीमा लागेर राजनीति गर्न सकिन्छ, समाजसेवा गर्न सकिन्छ, सामाजिक कार्यमा लाग्न सकिन्छ।
अनि यसरी अनि दुई तिनवटा कुरा, अनि एउटा कुरा के हो भने
अब विद्यार्थी एकैछिन मेरो कुरा, विद्यार्थी सङ्गठनको काम त के भयो भन्दाखेरि विश्वविद्यालय अथवा कलेजहरूका चाहिँ भित्रका संरचनामा अनि पुरै कब्जा गर्ने, त्यहाँभित्र टेन्डर लिने, त्यहाँभित्र त्यहाँ सबै स्रोत र साधन प्रयोग गरेर पैसा कमाउने मात्र धन्दा भयो क्या पछिल्लो समय।
अनि यस हो,
हामी धेरै इक्जाम्पल दिन सक्छौँ यो विषयमा। अब राजनीति गर्ने त पार्टी छ नि,
अनि यस छन्, अनि यस्ता कुराहरूलाई रोक्ने कानुन बनाउनु पर्यो होइन।
त्यो त कानुनमा त छैन नि कब्जा गरेर बस भनेर, कानुन त छ अहिले पनि, तर जबरजस्ती कब्जा गरेको छ नि।
अनि अनि यसो अनि यसो त्यसलाई जस्तो भनौँ न त्यस्ता कुराहरूलाई मनाइ गर्नु पर्यो, त्यही गतिविधिलाई रोक्ने कानुन गर्ने अथवा त्यसको लागि प्रभावकारी नीतिहरू लिनु पर्यो, एउटा कुरा हो। तर एउटा कुरा के भने युवा विद्यार्थीहरू उर्वर दिमाग भएका मानिसहरू हुन् होइन, देश दुनियाँमा भएका गतिविधिबाट उनीहरू वाकिफ पनि रहनुपर्छ। ठिक छ, सिप सिक्ने, इन्जिनियरिङ सिक्ने, साहित्य सिक्ने त्यो एउटा कुरा हो, त्यो पनि त्यो देश विकासमा आवश्यक छ। तर यो उर्वर उमेरमा भएका मान्छेहरूले देशभित्र के राम्रो के नराम्रो भइरहेको छ, विश्वमा के राम्रो नराम्रो भइरहेको छ भनेर उनीहरूले सोच्ने र ती सोचाइलाई चाहिँ आफ्नो परिपक्वता बढाउने काम गर्नु पनि उनीहरूको कर्तव्य हो होइन। उनीहरूले त्यसो गर्दा जस्तो अघि तपाईँले चर्चा गर्नुभयो कि त्यहाँभित्र अनुचित कामहरू भए त्यसलाई चाहिँ शक्ति लिएर चाहिँ त्यसको भनौँ न जबरन पैसा असुल गर्ने अथवा ठेक्कापट्टाहरू असुल गर्ने, लिने र त्यसबाट चाहिँ कमाउने जुन कमाउवादी धन्दाहरू यो एउटा विद्यार्थीलाई नसुहाउने किसिमका काम जुन भए त्यो त्यस्ता कुराहरूलाई रोकिनुपर्छ।
विशेष गरी तपाईँहरू कम्युनिस्टका विद्यार्थी नेताहरूमा यस्तो देखा परेको।
अनि अब जसले गरे होला, कम्युनिस्टले गरे होला, काङ्ग्रेसले गरे होला, दलहरूले गरे, त्यो कुरा म मान्छु। अब त्यो गर्नु अनुचितै हो होइन। त्यस्तो कुरालाई रोक्ने कानुन बनाएर त्यस्तो ढङ्गको परिपाटीलाई अगाडि बढाउनु त ठिकै कुरा हो, तर के भने अब नाकबाट सिँगान चुहियो भनेर नाकै काटिहाल्नु त भएन नि त। सिँगान त चुहिएको साँच्चै कुरा हो, अब सिँगान कि त त्यसलाई चाहिँ पुस्नु पर्यो होइन, कि त औषधि खाएर रोक्नु पर्यो, नाकै काटेर त उपाय हुँदैन।
अब पुस्न खोज्यो होला नि त बालेन सरकारले।
हजुर हजुर।
अब जस्तो यो सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन आयोग जो बनिरहेको छ नि, यो आयोग चाहिँ अब ढाकछोप गर्न लागेको हो। यो सम्पत्ति छानबिनै गर्ने भए त अख्तियार थियो, सिआइबी छ, सम्पत्ति शुद्धिकरण आयोग होइन, यी सबै कुरालाई निष्क्रिय गराएर यो शाही आयोग जस्तै गरेर ल्याइरहेको छ भनेर केही आलोचनाहरू पनि भइरहेको छ। तपाईँलाई के लाग्छ, यो ठिक हो या बेठिक?
अनि एउटा कुरा के भने पहिले पनि राजाले अब यी अघि हामी सरकारका रेगुलर संस्थाहरू त छँदै थिए, अलग्गै एउटा लम्सालको नेतृत्वमा बनाइएको पनि थियो, पछि त्यसलाई सायद सर्वोच्चले अनुचित पनि ठहरायो होइन। अहिले सरकारका विद्यमान ऐन कानुनहरूलाई पनि मान्दै संरचनालाई पनि प्रयोग गर्दै आयोग बनाउने भन्नुको माने के हो भने अब त्यो आयोगले अब जस्तो राजनीतिक कर्मचारी अरू विभिन्न पदाधिकारीहरूले जस शङ्काको घेरामा छन् उनीहरूको सम्पत्ति चाहिँ स्रोत खुलेको नखुलेको के हो भनेर छानबिन गर्ने मात्रै उसको काम हुन्छ। र त्यो छानबिन गरेपछि सायद अब कानुनभित्रबाट जाने हो भने त्यो छानबिन गरेको कुरा अख्तियारमा पुग्ने होला, अनि अख्तियारले फेरि थप छानबिन गरेर त्यसलाई अभियोजनमा पठाउने होला होइन। उसले आफै कारवाही त गर्न सक्दैन होइन, उसले पनि अदालतमै जानुपर्छ। त्यही कारण अहिले अरू मान्छेले चाहे जस्तो र यो रासोपाले भने जस्तो यो सम्पत्ति जुन छानबिन आयोग छ अथवा यो चाहिँ भनौँ न शुद्धिकरण गरेको सम्पत्ति खोज्ने जुन आयोग छ, यसले खोज्ने हो, खोजेको रिपोर्ट दिने हो, त्यसलाई भनौँ न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्ययन गरेर अभियोजन गर्न सक्ने हो होइन। त्यो ढङ्गको अथोरिटी भएको मात्रै भएको हुनाले अब बाहिर भने जस्तो जुन समिति बन्यो त्यसैले नै खोज्ने, त्यसैले नै अभियोजन गर्ने, त्यसैले नै कारवाही गर्ने अधिकार यसमा छैन होइन। त्यसले बढी गर्दा भने राम्ररी खोजेर यसको एक थान रिपोर्ट अख्तियारलाई दिने हो र अख्तियारलाई एक्टिभेट गरेर उसलाई थप अनुसन्धान गर्दै त्यसलाई अभियोजनमा पठाउने काम उसकै नै होला। त्यही कारण जुन ढङ्गले भनौँ चटमग्नी पटबिहे जस्तो होला भन्ने ठाउँ त्यसो त हुँदैन कि त्यस्तो गर्ने हो भने पहिले हिजो शाही आयोगले गरे जस्तो गर्नुपर्ने हुन्छ, जो अहिले त्यस्तै ढङ्गले काम गर्ने भनेर यो आयोगको म्यान्डेट छैन होइन। त्यही कारण त्यसरी यसले काम नगर्ने हुनाले यसले सम्पत्ति खोजी नीति गरेर एउटा रिपोर्ट बनाएर आयोगलाई दिने काम गर्छ, त्यसले अभियोजन अगाडि गर्छ, लैजान्छ।
के हो जस्तो राज्यका ती निकायहरूप्रति सर यो बालेन सरकारको विश्वास नभएर हो कि, जस्तो अख्तियारकै प्रमुख अब एउटा पार्टीका कार्यकर्ता भन्ने हल्ला चल्छ होइन, अब त्यो ढङ्गले विश्वास नगरेर पनि अब आयोग अथवा छानबिन समिति बनाएको पनि हुनसक्छ नि होइन।
अनि एउटा कुरा के हो भने अब एउटा कुरा त उहाँहरू 100मा 95% भन्दा बढी मान्छेहरू राजनीतिमा नआएका, राजकाजमा नलागेका, तर के भने हिजो केबाट आयो भने एकदम भ्रष्टाचार, अनियमितता, यो सम्पत्ति दुरुपयोग होइन आदि इत्यादिलाई हामी ठाउँको ठाउँ ठिक गर्छौँ भन्ने भाषण गर्दै आएको हुनाले अब कसरी उनीहरूलाई सायद चाहिँ नेपालको विद्यमान ऐन कानुनले कसरी ती कुराहरू गर्न दिन्छ अथवा त्यो गर्ने हो भने त्यो ऐन कानुनमा के के परिवर्तन गरेर गर्न सकिन्छ भन्ने उहाँहरूलाई आफै पनि ज्ञान नभएकोले पनि गर्दा हिजो उहाँहरूले जे कुरा भनेर भनौँ न ठुला दलहरूप्रति असन्तुष्ट रहेका मान्छेहरूको भोट बटुल्नुभयो, तिनै भोटरहरूलाई आफ्नो वरिपरि राखिरहनको निम्ति उहाँहरूले छिटोभन्दा छिटो गर्नको निम्ति ती काम गरेको होला। अब वास्तवमा त्यो गर्ने हुँदा साँच्चै नै उहाँहरूले गर्ने हो भने मौजुदा ऐन कानुन अपुग छन् भने, ती प्रभावकारी छैन भने, ती मौजुदा नियम कानुन अब उहाँहरूको त पुरै बहुमत छ, उहाँले ती ऐन कानुनहरू अख्तियार अनुसन्धान, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कानुनहरूलाई पनि अझ स्पष्ट बनाउँदै, अझ सशक्त बनाउँदै, त्यस्तै अरू नभएका कानुनहरूलाई पनि बनाउँदै पार्लियामेन्ट उनीहरूकै बहुमत भएको छ बनाएर त्यसको आधारमा भएका संरचना अथवा नयाँ कानुनको आधारमा बन्ने संरचनाको आधारमा पनि उहाँहरू जान्न सक्नुहुन्थ्यो। तर के भने उहाँहरूले राजनीति र सिद्धान्तको आधारमा मतदाताहरू आएका होइनन्, एजेन्डाको आधारमा आएको हुनाले त्यो एजेन्डालाई एक्टिभेट गरिरहनुको निम्ति उहाँहरूले यी कुराहरूपट्टि ध्यान नदिकन काम गरेको होला जस्तो मलाई लाग्छ।
एउटा सानो प्रश्न, जस्तो यो अमेरिका भदौ यताको यो सबै घटनाक्रमहरूलाई अमेरिकाको यसमा कुनै न कुनै खालको प्लान्टेसन छ भनेर जुन हामी भन्छौँ नि, हो त्यो चाहिँ कन्सपिरेसी थ्योरी त्यता राखिदिने, त्यो हल्ला फैलाएर खासमा चाहिँ यो सबै भारतले चाहिँ गरेको हो भन्ने खालको पनि एउटा चाहिँ हावा मैले देखिरहेको छु। के हो यसमा तपाईँलाई कस्तो लाग्छ?
होइन, भारतको नेपालप्रतिको उहिलेदेखि तिनवटा करणका नीति छन्, त्यो प्यारलली चलिरहेका छन्। भन्नुको माने एउटा फिजीकरण, यहाँ नागरिकता विदेशी नागरिकता ल्याएर उनीहरूको बहुमतको सरकारबाट नेपाललाई कन्ट्रोल गर्ने, एउटा भुटानीकरण, अब कार्यकारीबाट नेपालको स्वतन्त्रता सार्वभौमसत्ता आदि इत्यादि चाहिँ विदेश नीति सुरक्षा नीति चाहिँ एउटा विदेशी मुलुकको सल्लाहमा गर्ने भनेर यसलाई भुटानीकरण गर्ने। तेस्रो भनेको सिक्किमीकरण, होइन, पहिले विधानसभाबाट नै सिक्किम बनाउने, नेपाललाई सिक्किम बनाउने प्रयत्न थियो, अब सिक्किम पनि विधानसभाबाटै सिक्किमी पनि भारतमा मिसिएको हो। यी तिनवटा उसका योजनाहरू प्यारलली चलिरहेका छन्, यी अहिले पनि चलिरहेको छ त्यो। अब त्यसमा उसले आफ्नो बाटो खोजिरहेको छ। अब अहिले विशेष गरिकन संयुक्त राज्य अमेरिकाले हाम्रो उत्तरी छिमेकीलाई आफ्नो प्रतिद्वन्द्वी, आफ्नो शत्रु ठान्छ। यो त्यही कारण चिनको हाम्रो उत्तरी छिमेकीको विकासलाई, उसको चाहिँ उदयलाई कसरी रोक्ने हो, शक्तिलाई कसरी रोक्ने हो, अरू विभिन्न ठाउँबाट सिङच्याङ उइगुरबाट थालो भएन, अब हङकङबाट भएन, मकाउबाट भएन, ताइवानबाट पनि पार नलाग्ने भएपछि दक्षिणबाट नेपालको भूमिलाई तथाकथित फ्री टिबेटको आन्दोलनबाट तिब्बतलाई विखण्डन गर्ने आन्दोलनबाट त्यसरी गर्न सकियो भने तिब्बतको सारा प्राकृतिक स्रोतहरू कब्जामा हुन्छ र तिब्बतको माध्यमबाट सबै चिनका अरू प्रदेशहरूमा छिर्न सजिलो हुन्छ भन्ने डिजाइनले अहिले त्यो काम गरिरहेको हुनाले होइन, उसले संयुक्त राज्य अमेरिका अहिले यस बिजनेसमा, यो उनीहरूको रणनीतिक लक्ष्यमा आफ्नो ढङ्गले बढिरहेको छ, यिनीहरूले आफ्नो ढङ्गले बढिरहेको छ। त यद्यपि अमेरिकाले भनौँ न भारतको पनि उदय र विकासलाई उसले पनि रुचाउँदैन, होइन, उसलाई पनि भोलि हान्ने हो र नेपालमा आएर उत्तर पनि हान्ने दक्षिण पनि हान्ने संयुक्त राज्य अमेरिकाको डिजाइन छ र भारतको आफ्नो डिजाइन छ। त यिनीहरू एकअर्काबाट सहयोग गर्दै उनीहरू त्यो अगाडि बढाउने होलान्। तर भारतले बुझ्नुपर्छ कि ऊभन्दा पनि शक्तिशाली संयुक्त राज्य अमेरिकाले भारतलाई पनि एक दिन बक्सने छैन, यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यसकारण यी कुराहरू के भने दुइटै प्यारलली आफ्नो आफ्नो लक्ष्यमा बढिरहेका छन्, एकअर्कालाई पनि सहयोग गरिरहेका हुन्, यो हामीले बुझ्नुपर्छ।
हस्, धन्यवाद सर।
ल, बहुत धन्यवाद।